यो देशमा कानुन मरेको छैन। हामी स्वतन्त्र पत्रकारितामाथि विश्वास गर्छौँ।
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
बाँकी छ,
बाँकी छ,
खिच्नु परिहाल्यो नि सर।
त्यहाँ उता गएपछि खिच्नु के।
नमस्कार, गुड टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। एकदम खुसीको माहौलमा छौँ आज हामी र सम्पूर्ण 3 करोड नेपालीले जे चाहेको थियो, जुन आज ज्ञानेन्द्र शाहीजीले चाहिँ एउटा भ्रष्टाचार गर्नुहुन्न, भ्रष्टाचारको अन्त्य गर्नुपर्छ भन्दाखेरि जुन खालको दमन उहाँमाथि कुटपिट र मुद्दा लगाइएको थियो, त्यो चाहिँ आज हाम्रो सम्पूर्ण जनताको पक्षमा अथवा ज्ञानेन्द्र शाहीजीको पक्षमा, आम नेपालीको पक्षमा चाहिँ फैसला भएको छ। एकदमै खुसीको क्षणमा छौँ हामी। अलिकति यता देखाउन चाहन्छु तपाईँलाई यो माहौल। शुभचिन्तकहरू सबैजना यहाँनिर अगाडि बसिराख्नु भएको छ र हामी ज्ञानेन्द्रजीको पर्खाइमा छौँ। उहाँ बाहिर निस्किने बित्तिकै पक्कै पनि उहाँको कुराकानी पनि तपाईँहरू माझमा राख्नेछौँ। सम्पूर्ण नेपालीलाई अथवा सम्पूर्ण शुभचिन्तकहरूलाई चाहिँ एकदमै thank you so much भन्न चाहन्छौँ। तपाईँहरूको सपोर्टले गर्दाखेरि, तपाईँहरूको विसले गर्दाखेरि, कामनाले गर्दाखेरि आज यो सफलता मिलेको छ र यो हामी सबैको लागि एकदम खुसीको माहौल रहेको छ। यो तपाईँलाई हामीले ताजा अपडेट देखाइरहेको छौँ। यो भिडियोलाई तपाईँले धेरैभन्दा धेरै सेयर गर्नुहोला। हामीसँग अलिकति वकिल साहब हुनुहुन्छ है, उहाँ नै हुनुहुन्छ जसले चाहिँ एकदम साहस गरेर एउटा नेपालीको लागि जसले चाहिँ अभियान चलाउनु भएको थियो, भ्रष्टाचार गर्नुहुन्न भन्ने कुरा, त्यसलाई चाहिँ सपोर्ट गरेर उहाँले दिनरात खटेर चाहिँ उहाँले ज्ञानेन्द्रजीको पक्षमा, आम नेपालीको पक्षमा चाहिँ लडिदिनु भएको थियो। उहाँलाई सर्वप्रथम हामी thank you so much भन्दै अलिकति कुराकानी राख्न चाहन्छौँ। वकिल साहब, के के भयो भित्र कुराकानी र कसरी चाहिँ हाम्रो पक्षमा चाहिँ फैसला भयो, यो अलिकति बताइदिनुहोस् न। यो अलिकति प्रोसेस तपाईँले गर्नुभएको काम र भित्र भएको कुराकानी अलिकति बताइदिनुहोस् न।
आज नमस्कार सबैमा। आज सर्वोच्च अदालतले मानव समुदायकै एउटा जुन किसिमको एउटा कलङ्क थियो भ्रष्टाचार भन्नुको मतलब आफ्नो जिम्मेवारी पुरा नगर्ने, सो कार्य पुरा गराउने अभियानका अभियन्ता ज्ञानेन्द्र शाहीलाई रिहा गरेर नेपाली जनताको पक्षमा न्यायालय उभिएको छ र न्यायालयले नेपाली नागरिकको हक अधिकार रक्षा गर्न सदा अटल निर्णय गर्नेछ भन्ने कुराहरू चाहिँ प्रमाणित पनि आज भएको छ र अदालत जनताको पक्षमा छ।
हजुर हजुर,
जनपक्षीय अदालत चाहिँ सर्वोच्च अदालत प्रमाणित पनि भएको छ।
हस्, अनि के के भयो चाहिँ, लाइक कसरी चाहिँ तपाईँले त्यो केसमा ह्यान्डल गर्नुभयो, अलिकति बताइदिनुहोस् न।
केस भनेको न्यायिकको चाहिँ जुन कार्यविधिहरू छन् ती कार्यविधिहरू चाहिँ के भनेदेखि न्यायालय अदालतमा आइसकेपछि सबै चाहिँ एउटा सिस्टममा हुन्छ र नेपालको न्याय प्रणाली एकदम चाहिँ के भनेदेखि सक्षम छ र न्यायिक प्रक्रिया र न्याय प्रदान गर्ने कार्यहरू एकदम सबल भएको चाहिँ देखिएको हुँदाखेरि न्यायालयलाई चाहिँ जनविश्वासको केन्द्रबिन्दु र आस्थाको केन्द्र पनि प्रमाणित भएको छ।
कतिको खुसी हुनुहुन्छ?
होइन, यो खुसी त अब मभन्दा पनि तपाईँहरू नै खुसी हुनु पर्यो, सबै नागरिक खुसी हुने हो, तिनै प्रहरी कर्मचारी खुसी हुने हो र ज्ञानेन्द्र शाहीले उठाएको आवाज, यो डाक्टर सुरेन्द्र भण्डारीले उठाएको आवाज, वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले उठाएको आवाज भनेको सबै नागरिकको आवाज भएको हुँदाखेरि 3 करोड नेपाली नागरिकहरू खुसी हुने आवाज हो र निर्णय चाहिँ त्यो सबै नेपाली नागरिक खुसी हुने निर्णय भएको हुँदा सबैजना खुसी हुनुपर्छ।
Okay, thank you so much वकिल साहब। तपाईँको एउटा कदमले आज साँच्चीको सफलता मिलेको छ, आम नेपालीको कदमले सफलता मिलेको छ, त्यसमा तपाईँको विशेष भूमिका रहेको छ। यसको लागि धेरै धेरै धन्यवाद दिँदै हामी अलिकति जोडिन चाहन्छौँ। यहाँ अलिकति फोकस गराइदिनु होला।
धन्यवाद, नमस्कार।
उहाँको हातमा चाहिँ फुलमाला देखिराखेको छु मैले। तपाईँ एकदमै अहोरात्र खटी पनि राख्नु भएको छ, आँखामा अलिकति आँसु चाहिँ आइराखेको हो, धेरै इमोसनल हुनुभयो जस्तो छ, अलिकति केही बोलिदिनु न।
वास्तवमा हामीले ज्ञानेन्द्र शाही जस्तो व्यक्ति चाहेका थियौँ। हामी सधैँभरि भ्रष्टाचारको विरुद्धमा नै थियौँ। म मात्रै नभएर हाम्रो 3 करोड जनता नै यो भ्रष्टाचारको विरुद्धमा नै थियौँ कि हामी सबैजना भ्रष्टाचारको विरुद्धमै थियौँ। यो आवाज हामीले सधैँभरि उठाउन चाहेकै विषयवस्तु थियो। अब फरक यति हो कि ज्ञानेन्द्रजीले हामीले सुरुवात गऱ्यौँ, अब त्यही क्रममा अब हाम्रो मित्रलाई अब त्यसरी आघातपूर्ण कुटपिट गरेर त्यसरी अन्यायिक ढङ्गले गिरफ्तार गरिएको थियो। हामी निकै दुखित थियौँ, त्यति बेला पनि हामी रोयौँ, तर त्यति बेला दुःखको आँसु थियो भने अहिले चाहिँ एकदमै हामी खुसी छौँ। खुसी व्यक्त गर्नै सकिँदैन,
अहिले खुसीको आँसु आइरह हो। माला ल्याउनु भएको छ, के के ल्याउनु भएको छ देखाउनु न हाम्रो ज्ञानेन्द्रजीलाई welcome गर्नको लागि कृपया।
खुसी बार्नै सकिँदैन।
हो, यो 3 करोड नेपालीको खुसीको दिन हो। सम्पूर्णले विदेशमा बस्नेलाई स्पेसल्ली म thank you so much भन्न चाहन्छु। उहाँ विदेशमा बसेर पनि यति धेरै चाहिँ सपोर्ट गरिराख्नु भएको थियो, यति धेरै चिन्तित हुनुहुन्थ्यो। आज सम्पूर्णलाई एकदमै खुसीको खबर आएको छ। यहाँ खदा ल्याउनु भएको छ, त्यस्तै गरेर यहाँ माला लिएर आउनु भएको छ। हामी रेडी छौँ, अदालतको अगाडि बसिरहेको छौँ। ज्ञानेन्द्रजी बाहिर आउने बित्तिकै साँच्चीकै तपाईँहरूको माया साथ सहितको यो माला र खदाले चाहिँ उहाँलाई स्वागत गर्नेछौँ र तपाईँहरू माझमा लिएर आउनेछौँ। फेरि पनि अलिकति म जोडिन चाहन्छु, तपाईँ त्यो दिनदेखि नै सँगसँगै हुनुहुन्छ र नजिकबाट निहालिराख्नु भएको छ। आज यो सफलता पाइराख्दाखेरि साँच्चीकै इमोसनल हुनुभएको छ होइन? अहिले चाहिँ अब कति बेला निस्किँदै हुनुहुन्छ भित्रबाट, केही छ इन्फर्मेसन?
त्यो लिगालिटी पुरा हुँदैछ, एकैछिनमा निस्किन्छ।
हजुर, एकैछिन पछाडि निस्किनुहुन्छ।
वास्तवमै आज हामीलाई न्यायप्रति विश्वास हुन थालेको छ।
के भन्न चाहनुहुन्छ सम्पूर्ण सपोर्टरहरूलाई जसले चाहिँ विदेशमा बसेर स्पेसल्ली टाइम नभई नभई पनि हामीलाई सपोर्ट गरिराख्नु भएको थियो, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब हामीलाई जुन किसिमले ज्ञानेन्द्र शाहीजी र हाम्रो अन्य लगायतका अन्य साथीहरूलाई पक्राउ गरियो, जुन व्यवहार देखाइयो, त्यस पछाडि जुन अब कुटपिट गर्ने, त्यस पछाडि अमानवीय व्यवहार गरियो, दिसा पिसाबधरि गर्नु नदिएर, त्यति बेला हामीलाई कानुनी राज्यमा बसेर कानुनप्रतिको विश्वास चाहिँ उठ्न थालिसकेको थियो। साँच्चै के हाम्रो देशमा न्याय छ, कानुन छ भन्ने जस्तो हामीलाई पटक पटक हामीले त्यो सोच्ने गर्दथ्यौँ। तर आज हामीलाई साँच्चै नै नेपालमा कानुनले काम गरिरहेको छ, अब सरकारले कानुन होइन कि कानुनले नै सरकार चलाएको छ भन्ने कुराको विश्वास भइरहेछ हामीलाई। अनि हामी विदेशमा बसेर सपोर्ट गर्नुहुने दाजुभाइ दिदीबहिनीहरूलाई पनि के भन्न चाहन्छु भने साँच्चै न्यायको जहिले पनि जित हुन्छ, ढिलो चाँडो अब यस्तै हो। अब सबैले साथ दिउँ। हाम्रो अब ज्ञानेन्द्रजी छुट्दैमा हाम्रो नाराहरू सिद्धिएका छैनन्, हाम्रो आवाजहरू सिद्धिएका छैनन्।
भर्खर स्टार्टिङ हुँदैछ।
हामी अब चाहिँ हाम्रो यो सुरुवात हो। हिजोसम्म हामीले अलिकति जुन गतिमा कदम चालेका थियौँ त्योभन्दा अब हामीले तीव्र गतिमा कदम चाल्नेछौँ, भ्रष्टाचारको निर्मूल पार्नेछौँ, अन्याय अत्याचार विरुद्ध हामी सधैँ लड्ने नै छौँ। हामीले राज्य र राज्यप्रेमी सम्पूर्ण जनताको चाहिँ हामीले सेवा गर्नेछौँ भन्न चाहन्छु।
हस्, thank you so much, thank you so much. आदरणीय दर्शकवृन्द, तपाईँहरूलाई यहाँको माहौल देखाइराखेको छु मैले। सबैजना यति एक्साइटेड हुनुभएको छ, साँच्चीकै खुसीको आँसु सबैको आँखामा आइरहेको छ। कसैको आँखामा देखिएको छ, कसैको आँखामा देखेको छैन, यति मात्रै फरक छ। सम्पूर्णलाई फेरि पनि म एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामी एक सबैजनाको आफ्नो पेसा हुन्छ, पेसा हुँदाहुँदै पनि हामी चाहिँ सर्वप्रथम हामी नेपाली हौँ र नेपालीको ठाउँमा रहेर एउटा नेपाललाई बचाउनको लागि चाहिँ लागि पर्नुपर्ने हुन्छ। यही क्रममा आज हामी लागि पर्दाखेरि सम्पूर्ण नेपालीको आवाजले गर्दाखेरि अथवा सम्पूर्णको चाहिँ इच्छाले अथवा चाहिँ सम्पूर्णको आशिकले गर्दाखेरि, सपोर्टले गर्दाखेरि आज ज्ञानेन्द्रजीको पक्षमा अथवा आम नेपाली, यो 3 करोड नेपालीको पक्षमा भनौँ, यसमा चाहिँ फैसला भएको छ। ज्ञानेन्द्रजी आउँदै हुनुहुन्छ, हामीले ताजा अपडेट तपाईँहरू माझमा दिन लागिरहेको छौँ। हामीले तपाईँलाई यहाँको माहौल देखाइरहेको छौँ। यहाँ सबैजना शुभचिन्तकहरू स्पेसल्ली thanks दिनको लागि र सम्पूर्ण मिडियाकर्मीहरू पनि अहिले बाक्लो रूपमा उपस्थित भइराख्नु भएको छ। बाँकी अपडेट तपाईँहरूलाई म देखाउँदै जानेछु।
भनेर रिहाई गरेको छ हैन, अदालतले आदेश दिएको छ यो गर्न नहुने काम गर्यो भनेर। भनेपछि अब देशको जनताले यो कुरो बुझ्नु पर्यो नि, देशको प्रशासन पुलिस कस्तो हालतमा रहेछ। सर्वोच्च अदालतले समेत गर्न हुँदैन नहुने काम गरेछ भनेर त देखायो नि
अब के हुन्छ, मतलब यस पछाडि के हुन्छ? तपाईँको राज्य अब चुप लाएर बस्ला नि त यो राज्य सत्तामा भएका मान्छेहरू।
होइन। राज्य सत्तामा बस्ने चुप लाग्नु नलाग्नुसँग भन्दा पनि अब भ्रष्टाचारीहरू चाहिँ सतर्क हुनु पर्यो क्या।
अब एक किसिमले होइन, जे होस्, अब एक किसिमले नागरिकको जित भएको छ।
राज्य सत्ताले चुप लाग्छ कि गर्छ भन्ने कुरोसँग कुरो भन्दा नि
अब नागरिकहरूको अबको भूमिका के रहन्छ?
अब नागरिकले भ्रष्टाचारीहरू कहाँ कहाँ छन् खोजेर भ्रष्टाचारीको विरोध गरेर जनतालाई अरू साधारण नागरिकलाई भ्रष्टाचारबाट बचाउनुतिर लाग्नु पर्यो क्या,
भ्रष्टाचार विरुद्ध बोल्दा अब कोही पनि नागरिक डराउनु पर्दैन।
डराउनु परेन।
हस्, धन्यवाद तपाईँलाई।
Thank you.
नमस्ते, आराम हुनुहुन्छ?
आरामै छु।
के छ यो जित कसको?
यो जित अब जनताको पक्षमा गयो नि अवश्य पनि।
जनताको पक्षमा के भन्न चाहनुहुन्छ? जस्तो आजको एकदम खुसीको दिन छ होइन, खुसीको क्षण छ, यो के भन्न चाहनुहुन्छ?
हजुर हजुर, यो अब जहिले पनि सत्यको जित हुने हो, लडिरहनुपर्छ। सबैले सबैतिरबाट पहल गरेर आफ्नो आफ्नो ठाउँबाट यो भ्रष्टाचार विरुद्धको जुन अभियान छ त्यसमा चाहिँ जहिले पनि साथ र सहयोग दिइकन चाहिँ लडिरहनुपर्छ हामी चाहिँ।
के छ अब जनताहरूलाई के भन्न चाहनुहुन्छ, युवाहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, अब युवाहरूलाई विशेष गरिकन चाहिँ हामीले के सत्य के कुरा राइट हो रङ त्यो पनि छुट्याउन सक्नु पर्यो बेलामै। हामीले कुनै पनि, मैले अस्ति पनि राखेको छु कि कुनै पनि व्यक्तिको खराबको कारण सिस्टम कहिले पनि खराब हुँदैन, त्यो पनि हामीले सोच्नुपर्ने हुन्छ। र यति बेला चाहिँ ज्ञान शाही दाईको एउटा विचार जे जस्तो भए पनि विचार चाहिँ एकदमै राम्रो विचार चाहिँ हाम्रो समाज देश बन्नेको कारणले गरेर हामीले उहाँलाई साथ र समर्थन दिनुपर्छ भन्ने भनाइ हो। तसर्थ हामीले जुन पुलिसलाई पनि राम्रै मान्नुपर्छ भन्ने भनाइ छ, दुवैतर्फी हेर्नुपर्छ।
हस्, धन्यवाद।
हजुर।
दाइ कङ्ग्रेचुलेसन सर्वप्रथम।
हजुर धन्यवाद एकदम। हजुर हजुरलाई
उहाँबाट एउटा भाइलाई पीडा परेको भएर यहाँसम्म आइपुग्नु भयो, आज साँच्चीकै सफल पनि भयो, कस्तो फिल भइरहेछ दाइ?
मलाई के फिल भयो भन्दाखेरि सबै सुर्खेतकै जिल्ला प्रहरी कार्यालय जस्तो झुट बोल्ने हुँदो रहेन रहेछ भन्ने कुरा मलाई पहिलो नम्बरमा फिलिङ भयो। न्याय भनेको न्याय साँच्ची नै हुँदो रहेछ भन्ने कुरा आज म छर्लङ्ग परेँ यहाँ चाहिँ। किन न्याय भनेको न्याय नै रहेछ, न्याय कानुन भनेको न्यायमा चाहिँ एकदम जित हुँदो रहेछ भन्ने कुरा, सत्यको विजय हुँदो रहेछ भन्ने कुरा आजको यो फैसलाले स्पष्ट पारेको छ।
भित्र के के भयो दाइ? बिहानदेखि तपाईँ यहाँ भित्रै हुनुहुन्थ्यो होइन, के के भयो अलिकति बताइदिनुहोस् न।
म भित्र म यहाँ थिइनँ, म भित्र थिइनँ।
भित्रै हुनुहुन्थेन?
हजुर म भर्खर म दिनभरि आएको थिएँ माइतीघर मण्डलामा थिएँ दिनभरि चाहिँ।
ओके, अहिले भर्खर मात्रै आइपुग्नु भएको, घरमा सुनाउनु भयो बुवालाई?
मैले भर्खर सुनाएको छु फोन गरेर।
के भन्नुभयो बाबाले?
बुवासँग प्रत्यक्ष फोन भएन, बहिनीसँग फोन गरेको छु, बुवाको फोन चाहिँ स्विच अफ छ।
पालो पालो लाइनमा बसेर लाइन
गाडी कहाँ छ गाडी?
पालो लाइनमा बसेर।
ए भाइ पछाडि बस न यार,
यता आउन आउँदै यार।
हो त्यसरी गर्ने के? हस् हस्, अलि पछाडि पछाडि भाइ कान्छा अलि पछाडि जान्छ, अलि पछाडि, अलि खुल्ला
चेन बनाऊ है साथी, चेन बनाऊ, बाबु बाबु पछाडि आउनु यार, जुम छ नि तिम्रो क्यामेरामा यार, आउन राजा, आऊ सँगसँगै आऊ।
चेन बनाऊँ, अलि पछाडि जाऊँ।
उता यता।
गाडीमा
यो जित कसको? यो जित कसको? एकछिन ठुलो
आज हाम्रो प्रेस मिटिङ हुँदैछ। अहिले 4-5 बजे 6 बजे हामी जानकारी गराउँछौँ। अहिले उहाँले के पनि बोल्नुहुन्न है साथीहरू।
यो जित कसको? यो जित कसको?
पानी खुवाइ।
यो देशमा कानुन मरेको छैन। हामी स्वतन्त्र पत्रकारमाथि, हामी स्वतन्त्र पत्रकारितामाथि विश्वास गर्छौँ। म अलिकति मेरो टाउकोमा चोट भएको हुनाले म बोल्न सकेको छैन, माफ पार गर्नुहोला। यो 3 करोड नेपालीको स्वतन्त्र हक र हितका निमित्तको जित हो। यो एउटा ज्ञानेन्द्र शाहीको जित होइन, वाक स्वतन्त्रताको जित हो। यो स्वतन्त्र जुन मिडिया विधेयक छ यसका विरुद्धमा पनि हामी आवाज उठाइरहेछौँ। यो पत्रकारमाथि कुनै पनि गाली गलौज थिएन, यो झुटा मुद्दा लगाइएको थियो र यो जुन हिसाबले स्वतन्त्र पत्रकारिता र राष्ट्रिय अखण्डतामा हामी नेपाली एउटा जिम्मेवार नागरिक भएको महसुसले हामी जिम्मेवार नागरिकको भूमिका खेल्नेछौँ र यो 3 करोड नेपालीको जित हो। एउटा स्वतन्त्र र लोकतन्त्रमाथिको एउटा जिद हो। राज्य सत्ता जति क्रूर भए तापनि सम्मानित सर्वोच्च अदालत जनताको आशाको केन्द्र बाँकी छ। यो एउटा ज्वलन्त उदाहरण हो। म यति भन्दै बिदा हुन्छु। हस्, धन्यवाद।